यसले त गुवा गुवा रुएर मात्रै फिल्म चल्दैन। फिल्ममा रुवाउने मात्रै ठुलो कुरा होइन क्या। केही भावनामा बग्यो भने पनि हामी अहिले बोल्दा बोल्दै रुन सकिन्छ, तर रुन त ठुलो कुरा भएन। रुवाउन त अब रुने चिज त रुखको बनाएर पनि त्यसको चाहिँ मलाई चाहिँ खास ऊ लाग्दैन। हामी पूर्णबहादुरको सारङ्गी पनि एउटा अब रुएपछि चल्यो भन्ने एउटा आभास त भयो पब्लिकमा, तर त्यसले एउटा चिज जुन बोलिरहेको थियो नि, किन रोए त मान्छे? त्यही भएर यो रुनको लागि मात्रै त म ज्यान पनि तपाईँको फिल्म हेर्दा पनि हेर्दैन, जाँदैन। रुनलाई पैसा तिरेर रुन्छौ, घरमा सुहानीले फेरिमै रुवाइरहेछ।
पहिला सुरु चाहिँ पूर्णबहादुरको सारङ्गीभन्दा अगाडि एप्रोच भएको यो फिल्मको लागि। उहाँ पूर्णबहादुरको सारङ्गी गर्न जानुभयो, अब त्यसले यो रूप लिएला भन्ने त कसैले सोचेकै थिएन।
म एउटा यस्तो मात्रै पात्र हो, त्यहाँ सबैले नमस्कार गर्दा नमस्कार फर्कनु, म चाहिँ कट्टु सुनाएर भन्ने। मैले त 70 सालमा एउटा फिल्म पनि अभिनय गरेको छु, अब रिलिज भइदिएन। त्यो रिलिज भएको भए सायद यति बेला मेरो 20-25वटा फिल्म हुन्थ्यो होला। फिल्म रुवाउनलाई मात्रै बनाउने पनि होइन, फिल्मले हँसाउनु मात्रै बनाउने होइन, फिल्मले एउटा समाजको कथा बोल्छ। प्रवीण दाइले ठिकै थर्काएर आउनुभयो, चित्तै बुझेन मेरो पल्लो जुरुक्क उठेर।
नमस्कार, म कलाकार सुरक्षा पन्त। मैले अभिनय गरेको चलचित्र कोसेढुङ्गा यही भाद्र 12बाट नेपाल लगायत विश्वका 40 भन्दा बढी देशहरूमा प्रदर्शन हुँदैछ। प्रतीक्षा गर्नुहोला।
ओके, हामीसँग यति बेला फिल्म कोसेढुङ्गाबाट मन्जिलजी र दिनेश काफ्लेजी हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई सम्पूर्ण मिडियामा।
एकदम सबै हामीलाई हेरेर बस्नुहुने दुवैजनालाई देशदेखि विदेशसम्म, घरदेखि स्वदेशसम्मका सबै दर्शक रूपी भगवान्लाई एकदमै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
कोसेढुङ्गाको हाम्रो हिरो मन्जिल कुमार, म कलाकार दिनेश काफ्ले। यही भाद्र 12 गतेदेखि
कोसेढुङ्गा
कसरी
देश तथा विदेशमा एकैचोटि आउँदैछौँ। कोसे
कतिवटा देशमा आउँदैछ त्यो पनि भनिदिनु न त।
40 भन्दा माथिको देश नेपाल लगायत अझै 40 भन्दा बढीको देशमा आउँदैछ,
आउँदैछ भन्दा नि प्रदर्शन गर्दैछन् भनौँ न त्यहाँ।
प्रदर्शन गर्दैछ।
रिलिज डेट नजिकिँदै गर्दाखेरि एक्साइटेड कतिको हुनुहुन्छ त्यो सोध्नु न दिनेश दाईलाई, किनभने तपाईँ यो ट्रेलर गीत लन्चमा तपाईँ जति एक्साइटेड चाहिँ अरू कलाकार खासै देखेको छैन। सायद म गलत पनि हुन सक्छु, तर मलाई चाहिँ त्यो लाग्यो है।
होइन, एक्साइटेड छौँ नि हामी सबैजना एक्साइटेड छौँ। अब यहाँ बाहिर मिडियामा या हाम्रो न्युजहरूमा यताउतिमा हामीहरू धेरै देखा नपरेको या उ गरेको हामीले छैनौँ। हामी सबैजना सबै ठाउँमा गइरहेका छौँ अनि हामीहरू इन्टरनल्ली कसरी हुन्छ, प्रमोसन कसरी गर्न सकिन्छ, दर्शकमाझ यो फिल्म हामीले कसरी पुर्याउन सकिन्छ, दर्शकहरूलाई कसरी खबर गर्न सकिन्छ कि कोसेढुङ्गा आउँदैछ भन्ने कुरालाई हामीले त्यतातिर धेरै जोड दिइरहेछौँ। हरेक व्यक्ति यसमा एक्साइटेड हुनुहुन्छ भन्छु म चाहिँ।
अब यस्तै अब मेरो पाटोमा त मेरो त अब झन् पोहोर पनि ठ्याक्कै यही टाइममा फिल्म रिलिज भएको, बढी एक्साइटेड भएर त्यस्तै त्यस्तै भयो। फिल्म राम्रो बनाएको थियो, सबैले हेरिदिनु भएको थियो, जतिले हेर्नु भएको थियो मन पराउनु भएको थियो। अब यसपालि त झन् अब कोसेढुङ्गा भनिसकेपछि धेरैलाई पूर्णबहादुरको सारङ्गीसँग रिलेटेड पनि छ, तर अब अझ मलाई त लाग्छ पूर्णबहादुरको सारङ्गीको जे स्टोरी हो त्यसको भन्दा अझ एकदम स्ट्रङवाला कथा छ यसमा। इन्टरटेनमेन्ट पनि छ, रमाइलो पनि छ। अनि एकदम अब यो चाहिँ कस्तो भन्दा हामी हरेक नेपालीको घरको कथा हो क्या अहिले तत्कालको लागि चाहिँ। सबैले भोगेका नेपालीहरू जो अझ घर छोडेर परदेशमा छन्, हेर्नै पर्ने फिल्म चाहिँ तपाईँहरूले हो होइन। यो परिधि, परिस्थिति, बाध्यता, मतलब एउटा घरको हामी जन्मेर कोक्रोदेखि चियानसम्म भन्छ नि, त्यो बिचको जिन्दगी भित्रको अझ एउटा छुट्टै अहिले जुन कथा अहिले पूर्णबहादुरको सारङ्गी भन्दा पनि अझ खतरा एउटा मुद्दा, एउटा कथा यो कोसेढुङ्गाले बोलेको छ। त्यसको उहाँ हिरो, त्यो कथाको एउटा हिरो उहाँ हुनुहुन्छ हाम्रो सुरक्षा पन्त। अब हामी त धेरै छौँ, प्रवीण खतिवडा, रिचा शर्मा, आर्यन सिग्देल दाई, हाम्रो झकेन बिसी, अब म आफै दिनेश काफ्ले भइहालेँ, नीति शाह होइन, सरोज खनाल सर, सुबलमणि सापकोटा, नाम फेरि सब कण्ठ, लोकमणि सापकोटा, फेरि सबैको नाम कण्ठ हुने क्या मलाई चाहिँ भन्दिनँ मन लाग्ने चाहिँ।
सरोज खनाल होइन, लोकमणि सापकोटा। त्योभन्दा अरू कतिजनाको तपाईँलाई याद छ?
त्योभन्दा छ राहुल सर कहिले बिर्सिन्न।
ओके
आयो त्यहाँबाट
ओके, ल याद गरौँ न।
हाम्रो सबिन कँडेल पूर्वबाट
होइन नि, सबिन कटेल।
कटेल, कँडेल भने चाहिँ तपाईँको नाम सम्झेर आएको छ मलाई।
ओके,
ए सरी, के अरे हाम्रो एकजना हुनुहुन्थ्यो नि बहिनी सन्ध्या, सविता रेग्मी, त्यहाँबाट आएर हाम्रो दिदी हिमकला, के अरे हिउँमाला दिदी, मैले आफूसँग सिन नभएर नभेटेको पनि मैले नाम भनिरहेको छु क्या, सिरु बेस्ट दिदी,
ल अरू? ओके, होइन हौ, हिउमाला। ओके, सिरु विष्ट, सिर्जना आचार्य।
कलाकारहरूको सबै
सिर्जना आचार्य, जोसँग मेरो मतलब भेटै भएन त्यो फिल्ममा धेरै।
अब नाम भन्दाखेरि उहाँलाई तपाईँको
दिनेश दाई, यही टाइममा चाहिँ हजुरको पहिला एउटा मुभी रिलिज भयो भन्नुभएको थियो है होइन?
सुपर डुपर।
अनि त्यसपछि होइन सुपर डुपर त्यतातिर म जान्न, म नामतिर पनि जान्न। त्यो मुभी अलिकति ग्ल्यामरस खालको मुभी थियो होइन?
यस,
अहिले प्रोपरली एकदम गाउँको परिवेशको फिल्म छ।
टिपिकल
त्यो चाहिँ सहरको एकदम हाइफाई, इभन यो पर्दामा पनि नो कम्प्रोमाइज, यो भएन भने चाहिँ इन्डियाबाट भयो भने झिकाएर ल्याएर हाल्ने त्यो फिल्म हो क्या।
यस
त्यसमा चाहिँ
हो। अनि त्यसपछि अब हजुरको
यो त टोटल फरक, यो त म जन्मेर हुर्केको कथा, मतलब भनौँ मेरो त्यो चाहिँ हाम्रो जीवनले सपना देख्ने खालको कथा हो।
हो
त्यो फिल्म चाहिँ हामीले जीवनमा रियल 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 लाइफमा देख्छौँ नि एउटा सपना, पैसा कमाएपछि घर गाडी, आहा क्या लग्जरियस जिन्दगी, सोफा, महँगा महँगा चिज भन्ने हो नि, त्यो चाहिँ हाम्रो सपना जस्तो फिल्म हो। यो चाहिँ हामीले बाँचेको फिल्म हो।
मेरो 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 प्रश्न चाहिँ त्यो ग्ल्यामरस वर्ल्ड होइन, त्यसपछि इन्स्ट्यान्टली एकैचोटि गाउँको परिवेश, ठ्याक्कै पात्र स्विच गर्नलाई कतिको अप्ठ्यारो भयो या हजुरलाई कतिको सहज थियो या प्र्याक्टिस गरिरहनु भएको थियो?
नै यो त कस्तो भयो भने त्यहाँ पनि म फेरि त्यो लग्जरियस लाइफमा पनि म चाहिँ कामदार हो नि त, एकदम सामान्य ड्रेस लाउने, अब म हिसाबसँग डराएर पानी खानुहुन्छ हस् भनेर त्यो हुन्छ नि, जे हो मेरो त्यो क्यारेक्टर चाहिँ खास अहिले यहाँ हुने टाइपको क्यारेक्टर चाहिँ त्यहाँ प्ले गरे होइन।
पानी खानुहुन्छ?
अब यहाँ चाहिँ बरु म अलि गाउँको भए पनि हाइफाई अलिकति अरूलाई नमान्ने होइन, त्यो
झिल्के
जान्ने बुझ्ने
फिल्म हेरेपछि मलाई पनि म थर्काउँछु नि, त्यो फिल्म हेरेपछि थाहा हुन्छ हिरोलाई पनि म एउटा यस्तो मात्रै पात्र हो, त्यहाँ सबैले नमस्कार गर्दा नमस्कार फर्कनु, म चाहिँ कट्टु सुनाएर भन्ने अँ ठिक छ ठिक छ भनेर। तर फेरि क्यारेक्टर चाहिँ लो नै हो होइन, अरूको पछाडि पछाडि हिँड्ने टाइपको एउटा हुन्छ नि गाउँमा, कहिले गाउँमा ठिक हानिदिउँ या यसलाई, त्यो अलिक के भन्छ त्यसलाई अलिक अक्टेरो टाइपको क्या, अर्काको साथ पायो भने हिरोलाई पनि ठोकेको।
अटेरो घमण्डी
4वटादेखि 5वटा मुभी खेलिसक्नुभयो भन्नुभयो होइन? अलिकति रेट गर्दाखेरिमा चाहिँ कोसेढुङ्गा कतासम्म आइपुग्ला?
अब यो त एउटा आफैमा ब्लकबस्टर भनौँ कि एउटा सर्वकालीन अहिले फिल्म इन्डस्ट्रीमा कति वर्षसम्म होइन, त्यो एउटा उयो जनयुद्ध, महाभूकम्प, महाकोरोना भने जस्तै हो। पूर्णबहादुरको सारङ्गी पनि महा एउटा चाहिँ फिल्म इन्डस्ट्रीमा त्यो एउटा दर्शकको कुम्भ मेला गरिदियो। त्यो कुरा त्यही फिल्म बनाउने डाइरेक्टर हाम्रो सरोज सरले कथा निर्देशन गर्नुभएको छ। अब त्यहाँमाथि अब हामीलाई भन्दा चुनौती त उहाँलाई छ, तर मलाई जहाँसम्म लाग्छ फिल्म एकदमै राम्रो बनेको छ। अब अडियन्सले पहिला आएर हेर्नु पऱ्यो, हेरिसकेपछि मलाई लाग्छ कमैले होला, अब इगो नै लिएर गएर मुख छाड्यो भने त के गर्नु, तर त्यो फिल्म हेरिसकेपछि हाम्रो समाजले, अझ म त भन्छु गभर्मेन्टले पनि हेर्नुपर्ने फिल्म हो। यो अभियन्ताहरू भन्छन् नि जति पनि, सबैले एकचोटि यो फिल्म चाहिँ हिट बनाउनलाई होइन, के हो त हाम्रो समस्या, कहाँनिर बिग्रिरहेछ भन्ने कुराको लागि पनि हेर्नुपर्छ। विदेशमा बस्नेले त हेर्नै पर्छ, स्वदेशमा श्रीमती भएकोले नि हेर्नै पर्यो। विदेशमा श्रीमती
श्रीमती नभएकोले चाहिँ नहेर्ने,
होइन।
त्यसले त झन् हेर्नै पर्यो क्या, अझ बिहे नभएकोले त हेर्नै पर्यो, भर्खर बिहे भएकोले पनि हेर्न पर्यो।
श्रीमती भएकाले पनि हेर्नै पर्यो, विदेशमा भएकाले पनि हेर्नै पर्यो भनेपछि कसैले पनि छुटाउनु भएन।
जति यहाँ हाम्रो क्यामेरा पर्सन भाइहरू हुनुहुन्छ, तपाईँहरूले त छुटाउने भयो भने किन भन्दा बिहेपछिको लाइफ होइन, हामीले सोध्छौँ नि बिहे, अब यहाँ कथा छ भन्न मिलेन,
समस्याहरू त्यस्तै छ हाम्रो नेपालमा
कता कता तपाईँसँग मिल्छ स्टोरी भनेपछि
भएको
मसँग त बरु मिल्दैन, म त बिहे गरेर बुढी छोडेकै छैन, घरमै छु।
मिल्दैन।
बुढी छोड्नेहरूलाई
ओके, एउटा कलाकार भइसकेपछि जुन इतिहास रचेको डिरेक्टर हुनुहुन्छ, निर्देशकसँग काम गर्नको लागि चाहिँ कतिको लोभ लाग्दो रहेछ? हुन्छ अप्रोच गर्ने बित्तिकै सरोज सरले यस्तो खालको फिल्म छ भन्ने बित्तिकै स्क्रिप्ट भन्दा पनि ए हो यस्तो इतिहास रचेको डिरेक्टर हो भन्ने खालको लोभ चाहिँ कतिको लाग्दो रहेछ?
लोभ त अझ उहाँहरू मन्जिल सरलाई अब धेरै हुन्छ, किनकि उहाँ एज अ त्यो फिल्मको लिड क्यारेक्टर हुनुहुन्छ, चुनौती अझ धेरै छ उहाँलाई होइन, एकदमै राम्रो काम गर्नुभएको छ। हामी सँगै सिन पनि कतिवटा गरियो, त्यो मैले थर्काएँ मात्रै।
होइन, त्यसपछि
ए अँ, उहाँसँग त मेरो धेरैवटा सिन छ होइन, सुरक्षा दिदीसँग, आर्यन दाईसँग पनि छ। अब रिचा शर्मासँग त मेरो अब अपोजिट, उहाँको अपोजिट म हो के, उहाँको अपोजिट के भन्ने, अब त अलिकति कथामा ट्विस्ट छ।
उहाँसँग केमिस्ट्री छ।
मैले चाहिँ यो कथा क्यारेक्टर दिनेशजी फिल्म गर्नु पऱ्यो भन्ने थिएँ, सरोज सरले भन्ने बित्तिकै मलाई अलिक डर लागेको थियो, ओहो पूर्णबहादुरको सारङ्गी बनाएको डिरेक्टरको फिल्म के गर्ने होला भन्ने लागिरहेको थियो। अनि दिनेशजी यस्तो यस्तो स्टोरी हो, प्रवीण खतिवडासँग तपाईँसँगै हो, यस्तो यस्तो हुन्छ भने चाहिँ कथा पढेँ, अनि डर पनि लाग्यो प्रवीण खतिवडासँग त्यहाँमाथि रिचा दिदीसँग, त्यो चाहिँ अलिकति छ रमाइलो होइन।
पेयरिङ
कसरी गर्ने होला, यो त सकिन्न होला जस्तो, किन मैले अर्कै सामान्य कमेडी सानो रोल सोचिरहेको थिएँ कि अब, किनकि म अहिलेसम्म हामी त्यो त लिड क्यारेक्टर त्यस्तो गरेको होइन, क्यारेक्टरमा त काम गरिरहेको। अनि पछि मैले हुन्छ सर म कोसिस गरेँ, तपाईँले मजाले गर्न सक्नुहुन्छ, यो तपाईँलाई नै सोचेको भन्नुभयो। अनि हुन्छ सर म ट्राई गर्छु। म त्यति बेला अर्को फिल्म सुटमै थिएँ, अनि आएँ, एग्रिमेन्ट गरेँ, अनि कथा पढेँ, अनि डायलगहरू पनि तपाईँलाई केही त्यस्तो लाग्यो भने आफूलाई कम्फर्टेबल हुने र त्यो टाइपको भन्नुभयो। सेटमा गइयो, प्रवीण दाई देखेपछि सालाक चुलो प्रवीण खतिवडासँग कसरी गर्ने हो एक्टिङ जस्तो हुने क्या। त्यहाँमाथि ऋचा शर्मा, ओ my God म त गर्छु।
म सोधिहालेँ ल यसमा, प्रवीण खतिवडा देखेर सालाक सुलुक हुनुभएको हो कि ऋचा शर्मा देखेर चाहिँ सालाक सुलुक हुनुभएको हो त?
प्रवीण दाई सँगसँगै ऋचा दिदीसँग प्ले हुँदा त म दुवैजना मेरो त अब सिनियर आर्टिस्ट, त्यहाँमाथि ऋचा शर्मा दिदीलाई म त त्यो जमानादेखि देखेको फ्यान पनि हो।
ओके,
त्यहाँमाथि अब प्रवीण खतिवडा दाई ड्रामामा त्यत्रो खारेर फिल्ममा आएर यस्तो ब्लक खतरा दिइरहनु भएको छ।
भयङ्कर गरिरहनु भएको छ।
ओ my God, हामी त को हो र जस्तै फिल भएको थियो कि। म अरूलाई चाहिँ त्यति डर लागेको थिएन, किनकि अरूसँग रिलेटेड हुने कुरा छुट्टै थियो। अनि सुरक्षा त्यहाँमा फेरि सुरक्षा दिदी सम्झ्यो, ओ my God यो बेकारमा गर्छु भनेछु जस्तो नि भयो। तर पछि जसरी उहाँहरूसँग हामी होइन, हामी बेलुका भोलि सुट छ भने उहाँले नै फेरि माहौल मिलाउने, बस्ने, रमाइलो कुराकानी, हिरोइनहरू हिरो टक्क बस्ने, अनि ल भोलि यस्तो यस्तै भनेपछि अनि त्यो एकदम त्यो हाम्रो आउट अफ टाइम चाहिँ एकदम चाहिँ पारिवारिक भयो क्या। त्यो चिजले चाहिँ अनि खुलेर ए दन्काउने हो भन्ने टाइपको, ए एक्टिङ त आइहाल्यो, एक्टिङ त हामीले गरेर त एक्टिङ हो भन्ने हो। त्यसपछि एकदम सहज भयो, मजा आयो, कहिले नसके हुन्थ्यो सुटिङ जस्तो फिल भयो।
मन्जिल सरको नि एक्सपिरियन्स सुनौँ न त। एप्रोच हुँदाखेरिमा होइन, हजुरलाई पनि त आर्टिस्टहरूको लिस्ट पक्कै गयो होला, अनि त्यसपछि मेबी नयाँ डेब्यू गर्दैछु भन्ने पनि एउटा प्रेसर छँदै थियो होला होइन।
गएको थियो एकदम।
अनि त्यसपछि एक्टिङ गर्नु छ, पूर्णबहादुरको सारङ्गीको ब्रान्ड अलरेडी थप्पा लागिसकेको छ, त्यसलाई पनि मेन्टेन गर्नु छ, प्लस लिड क्यारेक्टरमा आउनु छ। हजुरले चाहिँ कसरी एक्सप्लेन गर्नुहुन्छ यो कुरालाई, कसरी एप्रोच भयो हजुर?
यसको एप्रोच चाहिँ कसरी भन्नुहुन्छ भने पहिला सुरु चाहिँ पूर्णबहादुरको सारङ्गीभन्दा अगाडि एप्रोच भएको यो फिल्मको लागि हो। अनि त्यसपछि ल ठिक छ अगाडि बढ्नुपर्छ, काम गर्दै गर्नुपर्छ भन्ने क्रममा हामी ओके भइसकेका थियौँ। त्यसपछि दाइलाई चाहिँ पूर्णबहादुर सारङ्गीको स्क्रिप्ट उहाँको जब अर्को प्रडक्सन हाउसबाट जब ऊ भयो काम गर्ने भन्ने कुरा फिक्स भइसकेपछि चाहिँ पहिला म यो गरेर आउँ भन्ने खालको कुरा भयो होइन। अनि हुन्छ यताउति भइरहेको थियो, जस साथीभाइको सर्कलको हिसाबले कुराकानी ओके गरेर हामी आउट भयौँ फर्स्टमा त्यो चिजबाट। अनि उहाँ पूर्णबहादुरको सारङ्गी गर्न जानुभयो, अब त्यसले यो रूप लिएला भन्ने त कसैले सोचेकै थिएन, एकैचोटि एकदम ह्याप्पी रूप लिइदियो। त्यो भइसकेपछि जब त्यो एकदम हिट हुँदै गइसकेपछि अब कतिसम्म भयो भन्ने कुरा त त्यो दर्शकहरूलाई पनि थाहा छ, हजुरहरूलाई पनि थाहा छ होइन। अब सायद अब यो सकाएर आएपछि चाहिँ अब प्रोजेक्टमा भइन्न होला, किनभने अब एउटा नाम उ गरिसकेपछि टाइटल पाइसकेपछि अब त्यो टाइटल जोगाउनको लागि भए पनि उहाँले अब राम्रो एक्सपिरियन्स्ड कलाकारहरू नै लिनुहुन्छ कि जस्तो फिल चाहिँ भएको थियो। तर एक दिन फोन आयो दाइकै तर्फबाट, अनि त्यसपछि ल भाइ यो स्क्रिप्टलाई अगाडि बढाउँदैछु, ल स्क्रिप्ट एकचोटि बुझ्न आउनु नि त भन्ने भएपछि स्क्रिप्ट बुझ्न गइयो। अनि ठिकै छ भनेर पहिला सुरु सुन्नतिर बसियो, पछि थाहा भयो कि को को छ भनेर, आर्यन सिग्देल दादा होइन, अनि सुरक्षाजी, नीतिजी, प्रवीण खतिवडा दादा, यो सबैजनाको आफआफ्नो एउटा एउटा क्यारेक्टरहरू यस्तो यस्तोमा हुन्छ, तिमी चाहिँ यो हौ भनेपछि दादा म सक्छु र, मेरो पनि प्रश्न त्यही थियो। अब जे भए पनि हाम्रो दिग्गज कलाकारहरू हुनुहुन्छ त्यहाँनिर होइन, अब चाहिँ सकिन्छ कि सकिन्न भन्ने कुरामा एकचोटि आफूलाई पनि सेल्फ एकचोटि डाउट त हुन्छ नै। त्यो डाउट चाहिँ दाइले एकदम इजी तरिकाले नै लिनुभयो, यो यतिको हुनु जरुरत पनि छ र नलेज बोक्छौ तिमीले, सक्छौ तिमी भन्ने खालको कुरा भइसकेपछि अनि त्यहाँबाट चाहिँ कुरा अगाडि बढ्दै गएको छ।
कोसेढुङ्गाको अलरेडी कुरा भइसकेको थियो रहेछ, पछि पूर्णबहादुरको सारङ्गी आयो, पूर्णबहादुर सक्सेसफुल भयो, अल्ट्रा सक्सेसफुल भयो, अलिकति लोभ लागेन ला कोसेढुङ्गा भन्दा यसमा चाहिँ म भइदिए भए भन्ने भयो कि भएन होला?
हजुर फर्स्टमा अगाडि नै हजुर। होइन त्यो त हुन्छ कि हुन चाहिँ होइन, लोभ भन्दा नि कुनै पनि राम्रो प्रोजेक्टहरू अनि राम्रो क्यारेक्टरहरू चाहिँ यो गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। तर त्यो हिट भयो त्यही भएर मलाई चाहिएको थियो या मैले पाएको भए हुन्थ्यो भन्नेतिर भन्दा पनि त्यहाँ विजय दाईले गर्नुभएको क्यारेक्टर जुन छ नि त्यो हिट भएको हो नि त, एकदम पर्फेक्ट त। जुन डाइरेक्टरहरूले राइटरहरूले जुन एउटा क्यारेक्टरको एउटा परिकल्पना गर्नुभयो त्यो हिट भएको हो। त्यो क्यारेक्टर हिट भएपछि क्यारेक्टरको लोभ चाहिँ लाग्छ है, मलाई पनि लोभ चाहिँ क्यारेक्टरको लागिरहेको छ। जस्तै अब इभन हाम्रै मुभीमा पनि अब काफ्लेजीले गर्नुभएको त्यो क्यारेक्टर, त्यो पनि लोभ लाग्दो क्यारेक्टर छ कि त्यो हरेक क्यारेक्टर निभाउन पाउनु चाहिँ लोभ चाहिँ एउटा कलाकारलाई रहन्छ सधैँ।
राम्रो छ।
भोलिको दिनमा तपाईँको पात्र देखेर चाहिँ कोही लोभेला कि नलोभेला त कोसेढुङ्गा रिलिज पछि?
मेरो त के लोभिन, उहाँको चाहिँ लोभिन्छ।
होइन, तपाईँको लोभिने खालको छ
मलाई देखेर त मान्छे रिसाउँछ, यसलाई चाहिँ भेट्न भए दिइहाल्यो।
होइन, उहाँको काम एकदम
किन ट्रेलर पछि त्यस्तै रिभ्यू आइरहेको छ कि के हो?
होइन, ट्रेलरमा त कहाँ दिनेशलाई चिनिरहेको छ नि त, हेरेर भाइ अनि खोइ त तपाईँ पनि भने होइन र, अनि त्यो बाइकमा आउने जुङ्गा पाला डाइलग हान्ने को ए तिमी हो त्यो,
अलिअलि त
रिचा शर्मालाई जिस्काउने
ए भाइ पो हो त्यो रे क्या। अब किनभने मान्छेले के सोचिरहेको दिनेशले दिनेशै होला भने त्यहाँ दिनेश होइन नि त, त्यहाँ त एउटा सेरे हो होइन, एउटा क्यारेक्टर हो।
एउटा क्यारेक्टर छ त्यहाँ,
अब त्यो सेरे ढक्क हेर्दा मान्छेले दिनेश खोज्नेले त सेरेलाई चिन्दैन नि त। त्यही म आफैलाई पनि मजा चाहिँ के लाग्यो भने मैले कहिले पनि त्यो दिनेश फिलै गरिनँ। दिनेश फिल गरेर म रिचा दिदीसँग अब प्रवीण दाहरूसँग त्यसरी एक्टिङ गर्न पनि सक्दैन थिएँ। हुन त मेरो ब्याकग्राउन्ड जर्नी उहाँको पनि फिल्म पढेर आउनुभएको हो, फिल्मको स्टुडेन्ट हो, एक्टिङको स्टुडेन्ट। म पनि ड्रामामा लामो समय काम गरेर थिएटरबाटै आएको हो। तर बिचमा ट्र्याक चाहिँ कस्तो चेन्ज भयो भने स्ट्रगल टाइममा अब एकदम ज्यामी काम गर्दै थिएटरमा एक्टिङ सिक्दै नाटक गरिरहेको मान्छे अब बाँच्नको लागि एक्कासी मिडियामा गयो, रेडियो अडियोमा। रेडियो अडियो गएपछि ट्र्याक चेन्ज भयो क्या, कमेडियनहरूसँग मात्रै भेट हुने, कमेडी मात्रै कुरा हुने, सिरियल खेल्न मन लाग्यो, त्यस्तै त्यस्तै हुँदै गएपछि म चाहिँ अलिकति मेरो ल्यान्डिङ चाहिँ फरक भयो। अब फेरि आखिर लास्टमा त कलाकारितै हो नि त जोडिनु त सबै कुरा। पछि फेरि अब बुगी उगी होस्ट गरेँ होइन, अनि मैले त 70 सालमा एउटा फिल्म पनि अभिनय गरेको छु, अब रिलिज भइदिएन। त्यो रिलिज भएको भए सायद यति बेला मेरो 20-25वटा फिल्म हुन्थ्यो होला। कहिलेकाहीँ भाग्यका कुराहरू पनि आउँछन्, त्यो प्रोजेक्टले पनि कहाँ पुर्याउँछ। एकजना यस्तै दाइ थिएटरको लामो, उहाँ झन् कहाँ पुग्नुहुन्थ्यो होला भन्छु क्या। त्यो जर्नीले गर्दा गर्दै यहाँ आइपुग्दाखेरि जो अहिले रमाइलो भएको छ। फेरि पनि फिल्मको सानो पर्दामा काम गरिरहेको मान्छे ठुलो पर्दामा ठुल्ठुलो एक्टर्ससँग जोडिन पाउँदा त I'm so proud, एकदम खुसी लाग्छ। अब यसपालि हेरौँ अडियन्सले हामीलाई कसरी लिइदिनुहुन्छ होइन, एकदम हामी त उहाँको लागि पनि अब यो एउटा जर्नीको ठुलो टर्निङ पोइन्ट हो।
कसै ढुङ्गे भन्नु
मन्जिलजीको अब पात्रलाई देखेर कतिको लोभेला भन्ने कुरामा चाहिँ मैले
लोभिन्छ उहाँको त एकदमै, मैले देखेको चाहिँ सबैभन्दा अब के भन्नेमा
होइन, यस्तो लोभिने भन्दा पनि त्यो कथामा जुन
जस्तै तपाईँ विजय दाईको पात्रलाई देखेर लोभिनु भयो नि त, त्यस्तै तपाईँको पात्रलाई देखेर भोलिको दिनमा कतिको लोभ बेला त अरू कलाकारहरू चाहिँ मैले चाहिँ यो क्यारेक्टर गर्न पाएको भए हुन्थ्यो भन्ने खालको।
खतरा छ, लोभिन्छ।
पहिला सुरु त
यो कुरामा चाहिँ मैले पनि जोडिहालेँ। ट्रेलरको दिन पनि एभ्री वान सबैले तपाईँको एकदम तारिफ गरिरहनु भएको मान्छ, किन रहेछ तपाईँ किन यस्तो स्पेसल हुनुहुन्छ त्यो पनि खोलिदिनुहोस्,
यहाँ कहाँ कसलाई मिल्दैन।
किनभने एभ्री वान सबैले नै तपाईँको तारिफ गरिरहनु भएको थियो।
होइन, त्यो जुन पात्रको जुन कल्पना जुन गर्नुभएको छ हाम्रो डाइरेक्टरजीले, जुन लेखाइमा जुन छ, जुन एउटा सोचमा राख्नु भएको छ, त्यसलाई अब जीवन्त दिने प्रयास त सबैले आफ्नो तर्फबाट गरिराख्नु भएको छ। मैले पनि त्यही प्रयास गरे हो। अब पात्रलाई कतिको लोभिने भन्दा पनि त्यो पात्रसँग कति अट्याच हुनुहुन्छ दर्शकहरू भन्ने कुरा चाहिँ सायद धेरै इम्पोर्टेन्ट होला अहिले। अब भोलि दर्शकहरू त्यो पात्रलाई लिएर एकदमै नजिकिनु भयो, त्यो चिज आफूमा फिल गर्नुभयो, यो त मेरो कथा हो, मेरो दाइको कथा हो, मेरो साथीको कथा हो भन्ने
मेरै कथा अझ, मेरै भनेको मतलब म पात्र जो हो, यो त मान्छे मर्छ क्या एकचोटि।
आफै उहाँलाई त्यो फिल भयो भने चाहिँ
अब हुन त कुरा काटेँ, फिल्ममा अहिले चाहिँ रुएपछि मात्रै सक्सेसफुल भन्ने छ नि त, तर नजर त्यो के भन्छ म्याटर, त्यो कुरामा चाहिँ हाम्रो कोसेढुङ्गा चाहिँ एउटा यस्तो समाज हो, त्यो प्याकेज छ।
प्याकेज
अब त्यो रुने कुरा त छोडिदिउँ यार, त्यहाँ त
सबै चिजको मिश्रण छ। त्यही भएपछि यदि दर्शकहरू बिचमा त्यो चिज प्रिय भयो भने चाहिँ एक्टरहरूले, हाम्रो जति पनि कर्मीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो चिज लोभ लाग्न सक्ला।
सानो सानो एक्टरलाई
रिसेन्टली एउटा फिल्मको प्रिमियर भयो, एउटैमा जान्छु म, हुन त दुईवटा फिल्मको प्रिमियर भएको थियो। अनि त्यसपछि त्यसकै एक हप्तापछि हजुरहरूको फिल्म आउँदैछ भनौँ है।
लाग्दैछ।
अनि अर्को कुरा के भयो भने त्यो प्रिमियरमा नरुने कोही थिएनन् भन्ने कुरो पनि निस्कियो, हामीले भिडियोहरू पनि हेऱ्यौँ, हिजो नै हो, आज हामी इन्टरभ्यूमा बसिरहेछौँ। कोसेढुङ्गा पनि रुवाउने केसमा सरले त्यही भन्दै हुनुहुन्छ कि मजाले रुवाउँछ भन्दै हुनुहुन्छ। अब यो दुईवटै रुवाउने रुवाउने चलचित्र छन्, अडियन्सले कुन चाहिँ चलचित्र हेरेर रुने होइन कि के भन्छ, रुनकै लागि नै हामी हल जानुपर्ने हो कि के हो,
सरी म
दर्शकलाई रुवाउनलाई नै फिल्म बनाउनु
यो चाहिँ एकचोटि
त होइन, मैले ठ्याक्कै यो मैले कुरा उठाएँ होइन, तपाईँले भन्नुभयो।
भएको हो कि डाइरेक्टरले?
म चाहिँ के भन्छु भने फिल्म रुवाउनलाई मात्रै बनाउने पनि होइन, फिल्मले हँसाउनु मात्रै बनाउने हो। फिल्मले एउटा समाजको कथा बोल्छ, त्यो एउटा राज्यको एउटा मुद्दालाई उठाउँछ होइन। फिल्मले लगेर समस्या सरकारलाई छोडिदिने पनि हो। कुनै पनि फिल्मले सबै कुराको हल गर्दैन। यो हाम्रो फिल्मले पनि हामीले जे देखाउँदैछौँ त्यसको चाहिँ यो फिल्मले समस्या हल गर्ने होइन, समस्या छोडिदिने होइन अडियन्समा। तर मैले त्यही भन्न खोजेँ नि, फिल्ममा रुवाउने मात्रै ठुलो कुरा होइन क्या, फिल्मले के प्रेजेन्ट गरिरहेछ। फिल्मभित्र हेर्दा मान्छे जस्तै म हाँस्दा हाँस्दा एकैचोटि ब्ल्याङ्ग रोएँ भने वा यार त्यस्तो गरेर यस्तो बनाइदियो भन्ने कुरा हुन्छ क्या। रुवाउन त अब रुने चिज त रुखको रोए बनाएर पनि त्यसको चाहिँ मलाई चाहिँ खास ऊ लाग्दैन। हाम्रो फिल्ममा चाहिँ समग्र छ नि एउटा फुल प्याकेज इन्टरटेनमेन्ट छ क्या। गर्दै गर्दै रमाइलो रमाइलो, ओहो यिनीहरूले अब के गर्ला के गर्ला के गर्ला, के होला, अब के हुन्छ अब के हुन्छ भन्दा भन्दै भन्दा भन्दै अनि ड्याङ्ग हान्दा चाहिँ अनएक्सपेक्टेड, ओ my God यस्तो थियो। त्यो चिजले हो क्या अडियन्सलाई छुने। म रुने भन्नाले मतलब रुन त के एकछिन उहाँलाई चिमर्दै हान्ने भने पनि रुन सक्छ मान्छे होइन। केही भावनामा बग्यो भने पनि हामी अहिले बोल्दा बोल्दै रुन सकिन्छ, तर रुन त ठुलो कुरा भएन। रुवाई चाहिँ कुन मोडले लगेर किन रुवायो भन्ने कुरामा ठुलो अर्थ राख्छ भन्ने मैले अहिले बुझेको। किनकि पछिल्लो समय हामीले धेरै फिल्म हेऱ्यौँ, धेरै फिल्म आए, धेरै फिल्ममा के भिडियो बनायो भने यसले त गुवा गुवा रुवायो, रुएर मात्रै फिल्म चल्दैन। पूर्णबहादुरको सारङ्गे पनि एउटा अब रुएपछि चल्यो भन्ने एउटा आभास त भयो पब्लिकमा, तर त्यसले एउटा चिज जुन बोलिरहेको थियो नि, किन रोए त मान्छे होइन। जस्तै म पनि फिल्म हेर्दाखेरि यसै गरी बसेर हेर्दा मेरो वाइफ धेरैचोटि हामी फिल्मसँगै हेरेको छौँ, तर त्यो वाइफ म रोएपछि म छोडेर हिँडेँ क्या, किनकि मैले नरो भन्न पनि सकिनँ होइन। उसलाई त्यो फिल्मले किन छोयो, ऊ सुरुमा इन्जोय नै भइरहेको थियो, मजा लिइरहेको थियो क्या, आहा यस्तो हुन्छ कि अलि अभाव हो, अँ हो नि मेरो भनेको। त्यो जब त्यो भयो केस, त्यसपछि ऊ गुवा गुवा रोयो क्या, अनि म छोरी बोकेर भाग्थेँ।
Manjit sir, maybe you can explain it अलि बेटर वेमा। रुवाउने केसमा
रुवाउने केसमा यस्तो छ, अब हाम्रो कोसेढुङ्गाले रुवाउने मात्रै छैन, यसमा तपाईँले मायाको परिभाषा पनि डिफ्रेन्ट तरिकाले देख्न पाउनुहुन्छ।
यस,
अनि जस्तै रुवाउने केस एउटा पार्ट चाहिँ के छ भन्दाखेरि कुनै पनि कथावस्तुलाई तपाईँहरूले लिँदाखेरि त्यहाँ हाँसो, रोदन यो चिजहरू चाहिँ मिश्रण भएर आइरहेको हुन्छ नि त। जस्तै कमेडी पार्टहरू छ होइन, जहाँनिर चाहिँ मजाले हाँस्न पाउनुहुन्छ, जहाँ चाहिँ हाम्रो काफ्लेजीहरूले एकदमै त्यो क्याप्चरै गर्नुभएको छ, त्यो मोमेन्टै क्याप्चर गर्नुहुन्छ। कतिपय ठाउँमा दाइभाइको सम्बन्ध देखाइएको छ नि त, त्यो पार्टहरूमा पनि कमेडी छ, त्यो पार्टहरूमा भावनाहरू धेरै छ। रुवाउने मात्रै हाम्रो उद्देश्य या हाम्रो स्क्रिप्टभित्र या हाम्रो फिल्मभित्र रुवाउने मात्रै भाग छैन, हँसाउने भाग पनि छ, रमाइलो हुने भाग पनि छ, नाच्ने भाग धेरै छ। अझ गाना त गाना छँदैछ होइन,
नत्र भने जिन्दगी व्यर्थ छ त, हेरिहाल्नु अहिले एक नम्बरमा।
फिल्म
सबैको मिश्रण छ भनौँ न हाम्रोमा।
हेरेर रुने भन्ने कन्टेक्स्ट छ नि, यसलाई चाहिँ तपाईँले कसरी एक्सप्लेन गर्नुहुन्छ? भन्छु है म एकदम इन्डिभिजुअलिस्टिक पाराले होइन।
हजुर,
फर्स्टमा आउँदै हुनुहुन्छ एज अ अडियन्स, हजुर हल छिर्दै हुनुहुन्छ अनि you are already maintain your mind कि यो फिल्मले चाहिँ मलाई रुवाउँछ क्या होइन। अब यसलाई चाहिँ अलिक हजुरले आफू भएर हेर्दाखेरि चाहिँ कसरी एक्सप्लेन गर्नुहुन्छ?
अब रुवाउनेको नि त लेभलहरू छ नि त, कति रुने त, हल्का यसो आँसु मात्रै पुछ्ने कि डाँको छोडेर रुने त।
यस,
त्यो चिजमा चाहिँ डाँको छोड्नलाई पनि त केही चिज हुनु पऱ्यो नि त, त्यसै कसैले कसैलाई रुवाउन सक्दैन नि त। डाँको छोडेर रुवाउनलाई त त्यहाँ चिज चाहियो, त्यहाँ त्यो चिज चाहिँ तिमी फिल्मभित्र छ कि छैन। अब त्यो छ र मलाई पहिल्यैदेखि थाहा छ यो चिजले मलाई रुवाउँछ भने रुवाउनलाई पनि त मलाई छुनु पऱ्यो नि त, त्यो चिजले त्यो छुन्छ भने म रुनलाई तयार छु भनेरै जाने हो। त्यही भएर जहाँसम्म लाग्छ यदि रुने प्रसङ्ग नै आउँछ, कुनै पनि मुभी हेर्दाखेरि रुने प्रसङ्ग आउँछ भने त्यो एकोहोरो रुने मात्र त होइन होला, हाँस्नु नाच्नु सबै चिज छ होला त्यसमा।
बुझ्नु पर्यो फिल्ममा स्टोरी।
त्यो भइसकेपछि त्यो रुने पार्टलाई नर्मल्ली नै लिएरै जान्छु होला म चाहिँ।
हजुर दुवैजनाले यो क्वेसन चाहिँ इन्डिभिजुअल इन्डिभिजुअल एन्सर दिनु होला।
ल
कोसेढुङ्गा रुवाउने पार्ट हजुरले जुन भन्नुभयो होइन, यो फिल्मले चाहिँ मोस्टली कसलाई रुवाउला त? कुन चाहिँ एज ग्रुपको मान्छेलाई रुवाउला त? हजुरहरू एक्टिङ गरिसक्नुभयो, एक्सपिरियन्स छ, स्टोरी मेबी कम्प्लिटली थाहा होला मेबी होइन, भनेपछि यो एज ग्रुपको मान्छेलाई चाहिँ एकदमै हिट हान्छ यो फिल्मले भन्ने चाहिँ कुन चाहिँ एज ग्रुप होला?
भन्नु, अनि म भन्छु।
अब यस्तो हुन्छ, अब यसमा मैले देखेको चाहिँ तपाईँको कलेज लाइफ स्टार्ट भएको एजदेखि एउटा बाउ आमा जसको चाहिँ छोराछोरीको बिहे गर्ने उमेर भइसकेकोदेखि लिएर छोराछोरीको बिहे भइसकेको आमा बाउहरूसम्मको जति पनि आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूको एजसम्म र कलेज टाइमको त्यो ग्यापिङ पुरैलाई एकैसाथ समेट्न भ्याउँछ कोसेढुङ्गाले चाहिँ।
अझ 25देखि 35सम्मको त्यो एज ग्रुप, मतलब जब हामी पढाइसकेपछि अब समाजमा के हुन्छ नि, बिहे गरौँ, बिहे गरिदिनुपर्छ है भन्ने छ नि त। अनि इस्टाब्लिस हुने बेला हुनुपर्छ। अब कसरी चाहिँ व्यवहार बनाउने, बिहे गर्ने, के गरी सेटल हुने, जागिर खाने कि परदेश जाने कि, एउटा त्यो लेभलको अडियन्सको त मेनै भएको। तर समग्र यो त मलाई जहाँसम्म लाग्छ बच्चादेखि वृद्धसम्मलाई यो फिल्मले छुन्छ र मनपर्छ। किन भन्दा उहाँले पनि अघि भनिसक्नुभयो, यो अल ओभरअल यसले समाजमा यो रियल हरेक चिज मान्छेले हेरिरहँदा लाग्छ कि यार यो त हाम्रो पनि यस्तो हुन्थ्यो भन्ने टाइपको कथा छ क्या। यो
आफ्नो घरमा घटेन भने पनि समाजमा चाहिँ घटेकै घटना हो यो।
घटिरहेको चिज हो।
त्यही भएपछि सबैलाई हान्छ भनौँ न अहिलेलाई।
रुनेको कुरा धेरै भयो, अहिले लामै भइसक्यौँ होइन।
हजुर,
यसो गरौँ न दिनेश सर, अब हजुरले मुभीमा हँसाउँदाखेरिमा हँसाउन त मतलब कि हजुरले स्क्रिनमा मात्रै हँसाउनु भएन होला, आर्टिस्टहरूलाई पनि हँसाउनु भयो होला, रमाइलो गर्नु होला, अफ the camera पनि राम्रो रमाइलो कुरो भयो होला।
हजुर, मैले त फिल्ममा भन्दा धेरै बाहिर आउँछ।
कुनै एक दुईवटा मोमेन्ट जुन चाहिँले चाहिँ एकदम मजा आएको थियो सुन्नको लागि, हेर्नको लागि, गर्नको लागि भने क्या, एउटा कमेडियनलाई त कमेडी गर्न नि मजा लाग्छ नि त होइन, तपाईँलाई चाहिँ एकदम यो कुरो चाहिँ गर्न लास्ट मजा लागेको थियो मलाई भन्ने बेला केही?
हाँस्नको लागि हजुर।
होइन, खास मेरो त अब त्यो फिल्ममा सिनै हडिछ भन्ने सुन्छु होइन। रिचा दिदीसँगको एउटा अलिकति मजाको सिन थियो रोमान्टिक। अनि म ए खुलेर गर, टेन्सन नगर, यो चाहिँ एकदम दिनेश खुलेर दिउ भनेको थिएँ।
रोमान्टिक
खुलेर दियो भने त एकचोटि मात्रै गर्न पाइन्छ, अलि धेरैचोटि गर्नुपर्छ यस्तो सिन चाहिँ भनेर 4-5 टेक खाँदा चाहिँ एकदम रमाइलो भइरहेको थियो।
ए
अनि हाम्रो एउटा चाहिँ त्यहाँ उहाँसँग पनि अलिकति झगडा टाइपको छ। अनि त्यो अर्को दाइसँग जोडिएपछि हामीले अब त त्यो डिरेक्टर साहबलाई पनि यसो दाइ आज नभन्ने ब्ल्याङ्गै ठोकिदिने भन्ने हाम्रो थियो सल्लाह।
त्यो पार्ट चाहिँ बढी मजा थियो।
कहाँबाट कहाँबाट कुरा लिक भएर त्यो जसलाई ठोक्ने भनेको उसले मान्दै मानेन, हुँदैन म त कुटे खाने हो भने गर्दिनँ। त्यो चाहिँ अहिले पनि हाम्रो सबैभन्दा रमाइलो पार्ट कुरा भइरहन्छ क्या। अनि अब ठोक्नै नपाएपछि त टेन्सन भयो नि त, हामी त अर्कै फिल्डमा एकदम फिल बनिसकेको थियो। आज चाहिँ रियल एक्टिङ रियल फाइट हुन्छ नि, त्योभन्दा पनि खतरा हान्ने आज अनएक्सपेक्टेड, जो कुटे खाने उसलाई थाहै छैन, जे हुन्छ नि त्यही राख्ने डाइरेक्टर साहब, किनकि दुईवटा क्यामेरा अहिले भइरहेको भएपछि भन्ने प्लान थियो। कहाँबाट कसले चाहिँ प्रवीण दाले के यसो गर नि त, तिमी टेन्सन नगर, त्यहाँ अलिकति आवेगमा आयो भने थप्पड हान्न पनि सक्छु, प्रिपेयर भएर बस भनिदिनु भएको छ। मरै मान्दैन गएर डाइरेक्टर साहबले म त गर्दिनँ, कुट्ने भने त म गर्दिनँ, दाइको नाम नलिउँ। अनि अब दिनेश चाहिँ ठिक छ हुन्छ, नकुट्नु नि त, थर्काउनु मात्रै भने। थर्काउने पनि प्रवीण दाइले थर्काउने भन्ने थियो, अब म त त्यहाँ साइडमा थिएँ। प्रवीण दाइले ठिकै थर्काएर जानुभयो, चित्तै बुझेन मेरो पल्लो जुरुक्क उठेर त्यो चाहिँ उसलाई कुटेको भन्दा धेरै चोट परेछ क्या दाइलाई। त्यो भाइले त्यस्तो थर्काउने द्याट भनिदिएर क्या पछि त, किन अब त्यहाँ त क्यारेक्टरमा मेरो चाहिँ जे बेहोरा हो त्यो बेहोरा त देखाउनु पऱ्यो। त्यो चिज चाहिँ अहिले पनि बेला बेला हाम्रो कोसेढुङ्गा ग्रुपमा कुरा भइरहन्छ, तपाईँले यस्तो थर्काइदिनु भयो अरे चित्त दुखाइरह्यो फिल्मको
मन्जिल सर पनि क्यारिकेचर गर्न अलिकति ट्यालेन्टेड हुनुहुन्छ कि जस्तो लाग्दैछ, I'm not sure होइन।
क्यारेक्टर गर्नुहुन्छ, त्यो गरिरहनु हुन्थ्यो कसको
अनि हो त्यही बुझ्न खोजेको हो, सेटमा कसको क्यारिकेचर गर्नु हो?
गरियो र त्योभन्दा नि हामी त अर्कै बिटिएस सबै माहौल त उहाँले खाने के, उहाँ फेरि एकदम प्योर लाइमलाइटमा भयो।
सब मेरो वरिपरि।
अब कमेडियन भइसकेपछि त उहाँले यस्तो त्यो दिनभरिको थकान चाहिँ मेट्नतिर उहाँको बढी फोकस हुन्थ्यो।
सुटिङ खाली भयो कि दिनेश कहाँ छ बोलाउनु न भनेर रिचा शर्मा सुरक्षा
त्यो भएपछि मेरो भन्दा पनि बढी चाहिँ उहाँकै छ क्या स्टोरी। हामी त त्यहाँ बसेर त्यो दर्शक जसरी बसेर हेर्थ्यौँ क्या उहाँलाई।
धेरै मान्छे मसँग खाना बस्न सँगै हुन रुचाउँथे, त्यो इन्भाइरोमेन्ट बनाएको थिएँ मैले। त्यो चाहिँ अर्को फिल्ममा पनि त्यस्तै हो मेरो, खाली
तपाईँ
ओके, अब
भयो
सधैँ त्यस्तै हो।
हामीले मोस्टली कोसेढुङ्गासँगै रहेर धेरै गफ गऱ्यौँ होइन, पर्सनल क्यारेक्टर्स पनि एक्सप्लेन गऱ्यौँ, एक्सपिरियन्स के छ डेब्यू गरिरहेको र आफ्टर सम मुभिज होइन।
एकदम कोसेढुङ्गा त कोसे ढुङ्गै कोसे। यस
अब चाहिँ अडियन्सलाई केही भनौँ न, अडियन्सले चाहिँ किन हेर्न आइदिन्छ होइन, अनि एकचोटि अडियन्स अपिलतिर लागौँ न त।
किन हेर्न आउनुपर्छ
मन्जिल सर, हजुरलाई चाहिँ हजुरको ओरिजिनल आवाजमा तपाईँले भन्न पाउनुहुन्न, अरू कसैको आवाजमा भन्नु पर्यो, र दिनेश सर हजुरले चाहिँ कमेडी फन्नी तरिकामा भनिदिन पर्यो।
कोसेढुङ्गा, किन हेर्ने?
त भन न
आयो म ओरिजिनल आवाजमा भने अर्का कसको आवाजमा भन्नु त?
ठिक छ, दिनेश दाईको सुनौँ, हजुर
क्यारेक्टर।
पहिला दिनेश दाईकोबाट सुन अनि
सोच्दै गर्नु न।
नमस्कार लासो हाउरी दाईको तर्फबाट स्वागतम छ। अब यो फिल्म किन हेर्न जाने, रुनको मात्रै त म मरे पनि जाँदैन, किनभने सुहानीले घरमै रुवाइरहेको छ बेला बेला, फिल्म हेरेर पनि किन रुने भन्ने कुरा पनि हो है। त्यही भएर यो रुनको लागि मात्रै त म ज्यान पनि तपाईँको फिल्म हेर्दा पनि हेर्दैन जाँदैन।
रुनलाई पैसा तिरेर रुन्छौ, घरमा सुहानीले फेरिमै रुवाइरहेछ। अस्ति बात हाल भनेको डुङ्ग्री हानेर रुवायो, अनि फेरि 400-400 तिरेर म पैसा तिरेर रुन्छ। त्यसरी रुँदैन। तर कोसेढुङ्गा भनेको चाहिँ रुनलाई मात्रै होइन, जिउनको लागि, माया पाउनको लागि र संसारमा सबैभन्दा ठुलो मायाभन्दा ठुलो केही छैन। त्याग, मायामा त्याग र तपस्याभन्दा ठुलो केही छैन भन्ने एउटा त्यो कथा छ। त्यो चाहिँ हाम्रै 35-36 वर्षको उमेर एज ग्रुपको कथा हो। त्यहाँमाथि यो देशसँग रिलेटेड बेरोजगार र रोजगारी सिलसिलाको त्यो बिचको कथा सबै बन्न कुरा पनि भएन नि, मैले फिल्म खेलेको होइन, त्यो दिनेश काफ्लेले बनेको अनुसार। त्यस कारणले गर्दा तपाईँ हेर्न आउनु होला। हाउडे त अब मान्यो भने सुहानी लिएर जाने हो, नभए अर्काको पनि लाने हो भने इनकेस रोयो भने आँसु पुछ्ने मान्छे त चाहिन्छ होइन। त्यहाँ माथि फिल्म हेर्दै अब म भुटे मकै एक्लै खाने कुरा पनि भएन, साथी चाहियो। तपाईँ पनि हेर्नु होला। अझ विशेष त म विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो फिल्म कम्पलसरी हेर्नको लागि अनुरोध पनि गर्छु। र म आफू विदेशमा छ, हालमा जानु भ्याएन भने घरको श्रीमती बाबुआमालाई पनि एकचोटि गएर हेर भनेर पैसा पठाउनु। इनकेस फिल्म राम्रो लागेन भने मलाई तिम्रो पैसा कति खर्च भयो मकैको शुद्ध म जोडेर चाहिँ रिटर्न दिन्छ, ल ग्यारेन्टी मैले भनिदियो, त्यतिसम्म भन्नु पाउँछ होला त, भनिदियो। धन्यवाद। भाद्र 12 गतेदेखि लाग्छ, दसैँसम्म लाग्न सक्छ, तर छिटै हेर्नु होला फिल्म, फेरि टिकट नपाउला। धन्यवाद, शुभकामना।
मन सर हजुरको।
मैले अहिले कसैको सोच्नै भ्याइनँ कि म उहाँकैमा रमाउन थालेँ कि त्यो भएर म आफ्नै उसमा भन्छु होइन। जुन कथा हामीले दर्शकहरूलाई पस्किँदैछौँ त्यो आफ्नै दाजुभाइ दिदीबहिनीहरूकै लागि पस्केको कथा हो। आमा बुवा, अङ्कल आन्टी, मामा माइजू को को हुनुहुन्छ सबैको लागि, हाम्रो सम्पूर्ण नेपालीहरूको लागि एउटा कथा यस्तो पस्किँदैछौँ जसले चाहिँ हाम्रो नेपालको अहिलेको जुन समय छ त्यो समयलाई पनि दर्शाउँछ।
मितानाहरू
युवा पुस्ताले जुन दुःख पाइराख्नु भएको छ त्यो कुरालाई पनि दर्शाउँछ। हाँसो मजाक आफ्नो ठाउँमा छँदैछ। हलमा आइसकेपछि तपाईँहरूले हाम्रो लागि जुन समय दिनुहुन्छ त्यो समय चाहिँ खेर जाँदैन भन्ने उसमै बसेर भदौ 12 अगस्त 28 हलमा।
हस्, thank you very much.
ल, thank you so much सबैलाई नमस्कार।
Thank you.
भदौ 12 गते हलमा भेटौँ। माया, म चाहिँ माया गरिदिनुहोस् भन्दा पनि एकचोटि यो फिल्म हेर्नुहोस् है। माया त गरि नै हाल्नुहुन्छ, हेरेपछि हेर्नुहोस्। त्यसपछि पुनर्बारको सारङ्गी पछि सरोज पौडेलले बनाएको फिल्म साँच्चै नै यसले समाज बोल्छ है। यो फिल्म यसले फिल्म मात्रै बनाउँदैन, इन्टरटेनमेन्ट मात्रै होइन है। यो चाहिँ एउटा समाजका, हामी अझ भनौँ ग्रामीण भेगका मान्छेहरूको फिल्म बनाउने आर्टिस्ट हो भने जस्तै एउटा ट्याग हुन्छ नि, के भने जस्तै हो। तपाईँ हामी जति पनि गाउँमा जन्मेर आएका छौँ, हामीले हेर्नै पर्ने फिल्म छ। सबैलाई धन्यवाद, नमस्कार। तपाईँहरूलाई पनि धन्यवाद। के के हो टिभीको नाममा यहाँ टाँसे, जुम टिभी, स्मार्ट टिभी,
समस्त।
सबस्त खबर, ताजा खबर, के अरे सबस्त इन्टरटेनमेन्ट, ताजा खबर लगायत सबै अगाडि जो जो हुनुहुन्छ सबैलाई एकदमै नमस्कार। माया गरिदिनु, सब्सक्राइब, लाइक, कमेन्ट, मुख नछाडिकन गाली अनि माया गरिदिनु होला। सेयर गरेर व्यापक कोसेढुङ्गा चाहिँ भदौ 12 गतेबाट लाग्दैछ, हेर्न जानुपर्छ भनिदिनु ल। हस्, I love you.
Thank you ल।
Love you.